दर्शकबिन, आज हामी तपाईहरुमा सुर्खेत जिल्लामा घटेको काकी र भतिज घटनाबारे फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। केही दिन पहिले मात्रै घटेको सुर्खेत जिल्लाको काकी भतिज घटनाले सामाजिक सञ्जाललाई निकै नै हैलाखैला मचाएको छ। नाजायज सम्बन्धबाट बच्चा जन्माएकी गङ्गा विकमाथि गाली गलौजको सामाजिक सञ्जाल मार्फत ऐरो लागेको छ। पछिल्लो समयमा आफ्नो बच्चाको बाबु आफ्नै जेठाजुको छोरा भतिजलाई आरोप लगाइसकेपछि उनलाई विभिन्न खाले गाली गलौज आउन थालेका थिए। गङ्गा विकका श्रीमान भने आफ्नो परिवार र बाल बच्चालाई खुसी पार्न र सुख दिन भनी रोजगारीको सिलसिलामा मुम्बई पुगेका थिए। उनी मुम्बई पुगेको करिब 26 महिना भएको थियो। उनी घरमा नभएको बेला नाजायज बच्चा जन्मिसकेपछि सामाजिक सञ्जाल मार्फत उनले आफ्नो श्रीमतीको कोखमा बच्चा देखेका थिए। हिजो मात्रै गङ्गा विकका श्रीमान मुम्बईबाट भिडियो कलमा मिडियामा आएका थिए। आफ्नो श्रीमतीले यति ठुलो आफ्नै भतिजलाई आरोप लगाउँदा आफू निकै नै दुखित भएको समेत बताएका थिए। भतिजले यस्तो गर्ने नसक्ने र आफूले सानैदेखि हुर्काएको बच्चालाई यति ठुलो आरोप लगाउँदा उनीमाथि ठुलै अपराध गरेको बताएका थिए। गङ्गा विकका श्रीमानका अनुसार आफ्नो श्रीमतीको कारणले आफूले आज ठाडो शिर पारेर हिँड्न नसक्ने ठाउँ बनेको भन्दै उनको बच्चाको बाबु जोखै भए पनि दुवैजनालाई देश निकाल्न पछि नहट्ने समेत बताएका छन्। पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जाल मार्फत गङ्गा विकको नाजायज सम्बन्धका कारण बच्चा जन्मिसकेपछि उनको भित्री कुरा खोतल्न मिडियाहरू तैनात पुगेका थिए। गङ्गा विकले आफ्नै भतिजलाई बारम्बार आरोप लगाइसकेपछि प्रशासनले गणेशलाई हिरासतभित्र राखेको थियो। करिब 4 दिनको हिरासतको बसाइपछि गणेश पुनः घर फर्किएका छन्। घर फर्किन लगतै मिडियाहरू मार्फत आफ्नै अन्टीको करतुतहरू छर्लङ्ग पारेका छन्। बच्चाको बाबु भनी आरोप लगाइएका गणेशका अनुसार आफू हिरासतभित्र रहँदा प्रहरीले निकै नै टर्चर दिइरहेको थियो। यदि आफूले त्यो बच्चालाई नस्वीकारे प्रहरीले हिरासतभित्रै इन्काउन्टर गर्ने समेत धम्की दिएको उनले विभिन्न मिडिया मार्फत बताएका छन्। बच्चाको बाबु भनी आरोप लगाइएका गणेशका अनुसार आफू सानैदेखि अन्टीसँग सुत्दै आएको र अझै पनि सुतिरहेको, सबै अन्टीसँग सुतेको, हजुरबुबा हजुरआमासँग पनि सुतेको स्वीकारेका छन्। तर शारीरिक सम्बन्ध भने नगरेको उनले बताउँदै आएका छन्। अन्टीले बच्चा जन्माइसकेपछि त्यसै आधारमा मलाई फसाउनको लागि यति ठुलो षड्यन्त्र रचेको समेत बताएका छन्। बाहिर गइरहने अन्टीले 81 बच्चा जन्माइसकेपछि मलाई आरोप लगाउनुको रहस्य उहाँलाई नै थाहा होला। तर उता भने गणेशकी अन्टीले आफ्नै भतिजले 4 दिनसम्म यौन सम्पर्क गरेर आफ्नो पेटमा बच्चा रहेको दाबी गर्दै आएकी थिइन्। तर यो कुरामा कतिको सत्यता छ भन्ने कुरा डिएनएले मात्रै प्रश्न पार्नेछ। कतिपय सामाजिक सञ्जालमा भने उनको बच्चा गोरो भएकै कारण गणेश हुन नसक्ने पनि दाबी गर्दै आएका छन्। बच्चाको बाबु गोरै हुन सक्ने, बाहिरबाट पेट बोकेर आएर घरमा बहाना बनाएको हुन सक्ने बताएका छन्। बच्चाको बाबु कतै बाहिरको हुन सक्ने समेत दाबी गरेका छन्। गणेशलाई सिधा देखेर आरोप लगाइएको र घरमै आफ्नो समस्या सुल्झाउनको लागि पनि अन्टीले गणेशमाथि आरोप थुपारेको विभिन्न सामाजिक सञ्जाल मार्फत आरोप लगाइरहेका छन्। कतिपयले भने सामाजिक सञ्जाल मार्फत गङ्गा विकको भिनाजुको बच्चा हुन सक्ने समेत बताएका छन्। किनकि गङ्गा विकको दिदी बित्दा उनी करिब 2 महिना जति आफ्नो भिनाजुकोमा गएर बसेको खुल्न आएको थियो। 2 महिना जति बसेको हुनाले पनि उनको जन्मिएको बच्चा उनको भिनाजुको हुन सक्ने आशंका समेत गरिएको छ। तर गङ्गा विकले भने आफ्नो ढेबी छाडेकी छैनन्। एउटा 14 वर्षीय किशोर आफ्नै छोरा समानको भतिजलाई यति ठुलो आरोप लगाउँदा उनले अगाडि पछाडि सोचिनन्। सहमतिमै भयो भन्न कति सजिलै सकिन्। ती आमा होइनन्, ती एउटा राक्षस हुन्। दर्शकबिन, यहाँनिर एउटा 14 वर्षीय किशोरको वीर्यले पनि बच्चा जन्मिन्छ भन्ने कन्फर्म छैन। यो त डाक्टरले मात्रै परीक्षण गरेर थाहा हुने कुरा हो र अर्को बच्चा कसको हो भन्ने कुरा डिएनएले मात्रै प्रश्न पार्नेछ। तर डिएनए गर्नको लागि भने अदालतमा जानुपर्नेछ। यतिखेर भने दुवै पक्ष अदालतमा गएका छैनन्। गणेश पनि आफूलाई आरोप लगाएको र आफ्नो चरित्र हत्या भएको भन्दै न्याय माग्नको लागि समेत अदालत गएका छैनन् भने उनले बच्चाको बाबु गणेश नै हो भनेर समेत निवेदन अदालतमा दिएकै छैनन्। प्रहरीले भने आफूले नसक्ने भन्दै अदालतमा जान भनेको थियो। तर अदालतमा जान पैसाको अभाव भएकै कारण परिवार माइती उनको माइती पक्ष नगएको बताउँछन्। तर सरकारी अदालतले भने पैसा लिँदैन। यो कुरा भने यो भिडियो मार्फत पनि प्रष्ट हुन्छ। दुवै पक्षबाट कानुनी प्रक्रियाबाट अदालतमा नगइसकेपछि डिएनए टेस्ट पनि त्यति सम्भव नभएको उक्त ठाउँका बुद्धिजीवीहरू बताउँछन्।
गणेशका हजुरबुबा हजुरआमाका अनुसार सानै छँदा गणेशको आमा बितिसकेपछि आफ्नै कोखमा हुर्काएर बढाएको नाति एकदमै सिधा र इमान्दार सहनशीलता रहेको नातिलाई बुहारीले यति ठुलो आरोप लगाउँदा आफू छाँगाबाट खसे जस्तो भएका छन्। बुहारी बाहिर नै बस्ने गर्दा बाहिरको पेट हुन सक्ने भन्दै आक्रोश भएका छन्। पछिल्लो समयमा बाहिरबाट पेट बोकेर आएर घरमा सोद्धा पानी भरिएको र पाठीघरमा क्यान्सर भएको भन्ने जस्ता बहाना बनाउँदै आइन्। 81 बच्चा जन्मिसकेपछि आफ्नो नातिलाई आरोप लगाउँदा आज परिवारमा वज्रपात भएको छ र विश्वव्यापी रूपमा बेइज्जत समेत भएको छ। गणेश भन्छन्, अन्टीले लागु पदार्थ सेवन गर्दा मलाई घरमा नभन्नको लागि आग्रह गर्नुहुन्थ्यो। मैले अन्टीको सबै चिज मान्दथेँ, माया पनि मैले आमाभन्दा बढी गर्दथेँ, किनकि सानैदेखि नुहाइदिने, कपडा धोइदिने र आफूलाई खाना खुवाउने, हुर्काउने, बढाउने सबै गर्नुभएको अन्टी हो। मैले एउटा आमालाई त्यति ठुलो अपराध गर्न कसरी सक्छु? त्यो त मलाई सोच्न पनि पाप जस्तो लाग्छ। मैले आफ्नो आमा देखिनँ, आमा स्वरूप मैले एउटा अन्टी देखेको थिएँ, तर त्यही अन्टीले नै मलाई बच्चाको बाबु भनेर आरोप लगाउँदा म आज निकै नै दुखित बनेको छु। म मर्न पनि सक्दिनँ, किनकि मेरो भविष्य धेरै छ, बाँचेर पनि मेरो चरित्र हत्या भएको छ। जबसम्म मलाई न्याय मिल्दैन तबसम्म म कानुनी प्रक्रियामा जान तयार छु। यदि अन्टीले मलाई मात्रै आरोप लगाइराख्नु भयो भने म कानुनी प्रक्रियामा आफ्नो न्यायको लागि लड्नेछु। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के गङ्गा विकले जन्माएको बच्चा गणेशकै हो त? के उनका भिनाजुको हो त? कि कतै बाहिरबाट पेट बोकेर गणेशलाई आरोप लगाइन् त? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला।